हामीले यहाँ प्रस्तुत भिडियोमा उल्लेख गरिएका सबै बुँदाहरूको प्रशंसा वा असहमति गर्ने प्रयास गरेका छैनौँ। निम्न भिडियो श्रृङ्खला चाणक्य नीतिको वास्तविक अनुवाद हो। उहाँका धेरै नीतिहरू अझै पनि हाम्रो समाजसँग सान्दर्भिक छन्, तर उहाँका धेरै नीतिहरू नैतिक आधार र आजको मानवीय दृष्टिकोणबाट धेरै टाढा भएको पाउँछौँ। यस भिडियो श्रृङ्खलाले पक्कै पनि तपाईँ हामी सबैलाई त्यो कालखण्डमा जनताहरूको मानसिकता बुझ्न मद्दत गर्नेछ र कसरी शक्तिशाली मानिसले यस्तो भेदभावपूर्ण विचारलाई जीवन जिउने पाठको रूपमा प्रस्तुत गरेका थिए भन्ने पनि बुझ्न सक्छौँ।
चाणक्य नीति अध्याय 5। अग्नि पूजा योग्य छ यदि यो दोस्रो पटक दन्किन्छ। ब्राह्मण अन्य जातिका लागि, श्रीमान श्रीमतीको लागि र अतिथि जो मध्याह्न भोजनमा खानाको लागि आउँछ पूजा योग्य हुन्छ। जस्तै सुन रगड्ने, काट्ने, तताउने र पिटाइ गरेर चार तरिकामा परीक्षण गरिन्छ, त्यस्तै गरी एक मानिस यी चार कुराहरूद्वारा परीक्षण गरिनुपर्छ। उसको त्याग, उसको आचरण, उसको गुण र उसको कार्य। एक चिज जबसम्म यो तपाईलाई पछाडि पारिएको छैन भयभीत हुन सक्छ, तर एकपटक यो तपाईमा आउनुभएको छ भने बिना कुनै हिचकिचाहट यसको छुटकारा पाउनको लागि प्रयास गर्नुहोस्। मानिसहरू एउटै गर्भबाट र एउटै तारामुनि जन्मिए तापनि उनीहरू बदरीको रुखको हजारौं फल जस्तै सम्मान हुँदैनन्। जसको हात सफा छ उसलाई कार्यालयमा काम गर्न मन पर्दैन। उनी जसको इच्छाहरू हुँदैन केही पनि शारीरिक सजावटको लागि परवाह गर्दैनन्। आंशिक शिक्षितसँग सहमति हुन सक्दैनन् र जो स्पष्ट रूपमा बोल्छ एक धोकादार हुन सक्दैन। ज्ञानीको मूर्खद्वारा, धनी मानिसहरू गरिबद्वारा, पवित्र महिलाहरू व्यभिचारी महिलाहरूद्वारा र नराम्रीद्वारा सुन्दर महिलाहरूलाई ईर्ष्या गरिन्छ। सुस्त आवेदनले अध्ययन बर्बाद गर्छ। अरूलाई सुम्पिएको पैसा हराएर जान्छ। जब एक किसानले आफ्नो बिउ थोरै रोप्छ त्यो किसान बर्बाद हुन्छ र एक सेना आफ्नो कमान्डरको चाहनाको लागि मारिन्छ। सिक्ने र सिकाउने अभ्यास गरिरहनुपर्छ। पारिवारिक प्रतिष्ठा राम्रो व्यवहारको माध्यमबाट राखिन्छ। एक सम्मानित व्यक्ति उनको उत्कृष्ट गुणहरूद्वारा मान्य प्राप्त गर्छ र क्रोध आँखामा देखिएको हुन्छ। धर्म धनद्वारा, मेहनती अभ्यासद्वारा ज्ञान, एक राजा सम्झौताका शब्दहरूद्वारा र एक कर्तव्यपूर्ण गृहिणीद्वारा एक घर संरक्षित हुन्छ। जो वैदिक ज्ञानको निन्दा गर्छन्, जो शास्त्र जीवनशैलीको उपहास गर्छन् र जो शान्त पुरुषहरूको उपहास गर्छन्, उनीहरू अनावश्यक दुःखमा पर्छन्। दानले गरिबीको, राम्रो आचरणले दुःखको, विवेकले अज्ञानताको र जाँचले डरको अन्त्य गर्दछ। कुनै रोग वासना जस्तो विनाशकारी छैन, मोह जस्तै कुनै दुश्मन छैन, क्रोध जस्तै आगो छैन र आध्यात्मिक ज्ञान जस्तै खुसी छैन। हरेक मानिस एक्लै जन्मिन्छ र एक्लै मर्छ र उहाँ एक्लै आफ्नो कर्मको राम्रो र नराम्रो परिणामहरू अनुभव गर्छ र ऊ एक्लै नर्क वा स्वर्ग जान्छ। स्वर्ग उसको लागि हो जो आध्यात्मिक जीवन जान्दछन् र उसलाई ब्राह्मण संसारको मोह बिना छ। सिक्ने यात्रामा एक साथी हो, घरमा एक श्रीमती, रोगमा औषधि र धार्मिक योग्यता मृत्युपछि मात्र साथी हो। वर्षा जुन समुद्रमा पर्छ बेकार छ। त्यसरी नै खाना पेट भरिएका लागि, एक उपहार धनीको लागि, दिनको समयमा एक जलिरहेको बत्ती बेकार छ। वर्षाको पानी जस्तै अरू पानी छैन, आफ्नो शक्ति जस्तै अरू कुनै शक्ति छैन, आँखा जस्तो बत्ती कतै छैन र अन्नभन्दा धेरै प्रिय कुनै धन छैन। गरिबहरू धनको चाहना राख्छन्, जनावरहरू बोल्ने चाहना राख्छन्, मानिसहरू स्वर्गको चाहना राख्छन् र महान व्यक्तिहरू मुक्तिको चाहना राख्छन्। पृथ्वी सत्यको शक्तिद्वारा चलिरहेको छ। यो सत्यको शक्तिद्वारा घाम चम्किन्छ र हावा चल्छ। वास्तवमा सबै चिजहरू सत्यद्वारा चलिरहेको छ। धनको देवी चञ्चल छ र जीवनको सास अस्थिर छ। जीवनको अवधि अनिश्चित छ र बस्तीको ठाउँ अनिश्चित छ। तर यो संसारमा मात्र धार्मिक योग्यता अचल छ। पुरुषहरूमध्ये कपाल काट्ने नाई चलाक हुन्छन्, चराहरूबीच काग, स्याल जनावरहरूबीच र माया लाग्दो देख्ने महिला महिलाहरूको बीच चलाक हुन्छन्। यी पाँच तपाईँका बुबा हुन्, जसले तपाईँलाई जन्म दिनुभयो, जसले तपाईँलाई पवित्र धागो बाँधेर दिनुभयो, तपाईँलाई सिकाउनुहुन्छ, तपाईँलाई खाना प्रदान गर्दछ र तपाईँको डरलाग्दो अवस्थाबाट रक्षा गर्दछ। यी पाँच आमाहरूको रूपमा विचार गर्नुपर्छ। राजाकी श्रीमती, गुरुको पत्नी, साथीको पत्नी, तपाईँको पत्नीको आमा र तपाईँको आफ्नै आमा।